दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सुझाव दिँदै झिङ्गाको होइन मौरीको सङ्गत गर्नुहोस् भनेका छन्। कुलमान घिसिङ विरुद्धको मुद्दा न्यायाधीश रेग्मी र ढुङ्गनाको इजलासमा पेशी तोकिएको छ। आज कुलमान घिसिङ विरुद्धको रिटमाथि सुनवाई हुँदैछ। कुलमान घिसिङलाई के फसाउन सक्लान् त यसबारे विशेष रिपोर्ट छ। सरकारले ल्याएका अध्यादेशले केही कालो बजारी र तस्करीलाई फाइदा हुने रामनारायण बिदारीको टिप्पणी छ। अहिलेका प्रधानमन्त्री ओली शेरबहादुर देउवाको काँधमा बस्नु भएको छ, गगन थापाको खुट्टाले हिँड्नु भएको उनले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पाथिभरा केबलकार विवाद, सहसचिव नेतृत्वको टोलीले समस्या समाधान गर्न नसक्ने आन्दोलन पक्षले बताएको छ। अध्यादेशलाई विपक्षीको सांसदबाटै चुनौती रहेको छ। प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 अस्वीकारको प्रस्ताव भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुष्कर्मको अन्धकार हटोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के आशीर्वाद दिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज कुलमान घिसिङ विरुद्धको रिटमाथिको सुनवाई हुँदैछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको रिटमाथि आज सुनवाई हुँदैछ। हितेन्द्रमान शाक्यले आफूलाई जिम्मेवारीबाट हटाई कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। सर्वोच्च अदालत प्रशासनले अग्राधिकारमा राखिएको यो मुद्दालाई सोमबार सुनवाई गर्ने भनी पेशी तोकेको हो। यसैबीच 3.5 वर्ष अघि दायर सो रिट निवेदनमा एकपटक प्रारम्भिक सुनवाई भएपछि मुद्दाको पालो नै नआएर रोकिएको छ। पटक पटक पेशी तोकिएको मुद्दा स्थगित भइरहेको छ। सर्वोच्च अदालतले त्यो मुद्दालाई प्राथमिकता दिन अग्राधिकारको आदेश जारी गरिसकेको छ। आफू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा बहाल रहेको अवस्थामा मन्त्रालयमा तानेर कुलमान घिसिङलाई कार्यकारी निर्देशक बनाएको विरोधमा हितेन्द्र देवले मुद्दा दायर गरेका थिए। उनले कुलमान घिसिङलाई पदमुक्त गरी आफूलाई त्यही पदमा बहाल गर्नुपर्ने आदेश माग गरेका थिए। दर्शक महानुभावहरू, यता भने युवालाई प्रधानमन्त्री ओलीले सुझाव दिँदै झिङ्गाको होइन मौरीको सङ्गत गर्नुहोस् भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गलत सङ्गत नगर्न युवाहरूलाई सुझाव दिएका हुन्। सोमबार राजधानीमा युवासँग प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यक्रमलाई सम्बोधन गर्दै गलत सङ्गतले जीवन नै बर्बाद हुने भएकाले त्यसतर्फ सचेत रहन पनि उनले आग्रह गरेका हुन्। यसैबीच उनले भने, गलत सङ्गत बहुत खतरनाक चिज हो, त्यस्तो सङ्गत कहिले नगर्नुहोस्। राम्राको सङ्गत गर्नुभयो भने सक्षम र सफल व्यक्ति बन्न सक्नुहुन्छ। नराम्रोको त सङ्गत गर्नुभयो भने निराशामा फस्ने, ईर्ष्यालु बन्ने सम्भावना हुन्छ। यसले जिन्दगी बर्बाद बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले भने, मौरीको साथ लाग्नुभयो भने फुलमा पुगिन्छ, झिङ्गाको साथमा लाग्नुभयो भने फोहोरमा पुग्नुहुन्छ। मौरीले मह जस्तो औषधि दिन्छ, तर झिङ्गाको साथ लाग्नुभयो भने अनेक प्रकारको रोग निम्तिन्छ। त्यसैले त्यसमा सचेत रहनुहोस्, रहेर काम गर्नुहोस्। अहिलेको लहलहैमा लागेर निर्णय लिनुभन्दा आफूले बुझेर निर्णय लिँदा सफल भइने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले घुमाउरो पारामा हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लहलहमा नलाग्नु भनेर व्यङ्ग्य समेत कोसेका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले ल्याएका अध्यादेशले केही कालोबजारी र तस्करलाई फाइदा हुने रामनारायण बिदरीले बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व राष्ट्रिय सभा सदस्य रामनारायण बिदारीले अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकार आफ्नै ढङ्ग र रङ्गले ढल्ने दावी गरेका छन्। उनले अहिलेको सरकार नेपाली जनताले तिरस्कार गरेर ढल्ने भनेर आफूहरूले भनेको स्पष्ट पारेका छन्। आज सोमबार बिहान एक कार्यक्रममा बहस गर्दै पत्रकारसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले आफूले अहिलेको सरकार करिब करिब 2 वर्ष टिक्ने दावी गरेको स्मरण गराए। अहिलेको काङ्ग्रेस नेकपा एमालेको गठबन्धन अप्राकृतिक, अप्रजातान्त्रिक र स्वार्थको गठबन्धन भएकाले भरे भोलि नै सरकार ढल्न पनि सक्ने उनको भनाइरहेको छ। उनले यो सरकार मिलो महत्त्वमा लुट्नको लागि बनेको गम्भीर आरोप लगाएका छन्। अहिले ल्याइएका अध्यादेशले केही कालोबजारी र तस्करहरूलाई फाइदा हुने आरोप उनले लगाएका छन्। अध्यादेशबाट देशलाई सुशासन शासन गर्न गलत भएको समेत उनले बताएका हुन्। दर्शक महानुभावहरू, जनता सामु निकै गफ हान्दै हिँड्ने गगन कुमार थापा न यता न उताका भएका छन्। पछिल्लो समय विभिन्न भाषणमा केपी शर्मा ओलीका भाइ भनेर चिनिने समेत रहेका नेता गगन कुमार थापालाई यति बेला निकै ठुलो झड्का शेरबहादुर देउवाले नै दिएका छन्। शेखर र देउबा क्याम्पमा नअटाएका गगन कुमार थापा अब कता लाग्ने हुन् त्यो भने उनका समर्थकहरूलाई पिर परेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले न शेखर कोइरालाको गुटमा छन् न त शेरबहादुर देउबाको गुटमा। कुनै पनि गुटले नपत्याउँदा उनी काङ्ग्रेसमा झन्डै कल्याण गुरुङको हालतमा पुगेका छन्। अघिल्लो महाधिवेशन र आम निर्वाचनमा जित्नका लागि गगनलाई नेता स्वीकार गरेर अगाडि बढ्न तयार रहेको भन्ने विश्वप्रकाश शर्मालाई छोडेर शेखर कोइरालासँग भाग्ने सबैभन्दा पहिलो नेता बनेका छन्। हुन त गगनका प्रचारकहरूले विश्वप्रकाश अझै उनकै गुटमा रहेको भनेर हल्ला पिटिरहेका छन्। गगन थापाले आफ्नै गुट खडा गरेको र विश्वप्रकाशलाई अनुयायी बनाएको भनेर गरिएको हल्लाले बरु यी दुई युवा नेताहरूबीच भेटै नहुने दिशातिर अग्रसर हुँदै गएको छ। प्रत्येक महाधिवेशनमा गुट फेर्ने नेताको परिचय बनाएका गगन थापाले पछिल्लो समय शेखर कोइराला समूहबाट महामन्त्रीमा बाजी मारेका थिए। दर्शक महानुभावहरू, त्यतिखेर गगन कुमार थापाले लोकप्रिय मत पाउँदा शेखर भने सभापतिमा पराजित हुनु परेको थियो। अर्थात् शेखरले गगनलाई भोट मागे पनि शेखरका लागि गगनको योगदान शून्य जस्तै रहेको थियो। त्यसअघि गगन कृष्ण सिटौलालाई अगाडि सारेर आफू महामन्त्रीमा उठेका थिए। त्यतिखेर उनी सिटौलाको करियर सिद्ध्याउन सफल भए र आफ्नो महामन्त्रीको दावेदारी बलियो बनाए। अहिले शेखरसँग उनको सम्बन्ध नराम्रोसँग चिसिएको छ। गगन थापाले संसदीय दलको नेतामा उठ्दा शेखर कोइरालासँग सल्लाह नै गरेनन्। आम चुनावमा आफ्नो प्रचार गर्दा प्रधानमन्त्री बन्ने भनेर गरेका थिए। शेखर कोइरालासँग सल्लाह नै नगरी गरिएको प्रचारको जवाफमा शेखरले आफ्नो खेमाबाट सबै भोट गगनका पक्षमा खस्न दिएनन् र गगनसँग बदला लिएका थिए। दर्शक महानुभावहरू, गफाडी गगन कुमार थापालाई यति बेला झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता अध्यादेशले गर्दा केपी शर्मा ओलीको शिर निहुरिएको छ। यति बेला अध्यादेशलाई विपक्षीको सांसदबाटै चुनौती छ। प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16 अस्वीकार प्रस्ताव भइसकेका छन्। अध्यादेशको सामूहिक र पार्टीगत रूपमा विधेयक विरोध गरेका विपक्षी दलहरूले संसदबाट समेत सरकारलाई चुनौती दिएका छन्। सरकारले ल्याएका 6वटा अध्यादेश विरुद्ध संघीय संसदमा 66वटा अस्वीकार प्रस्तावको सूचना दर्ता भएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, विपक्षीहरू रासपा, एकीकृत समाजवादी पार्टी नेमकिपा सांसदले 6वटा अध्यादेश विरुद्ध छुट्टा छुट्टै अस्वीकार प्रस्तावको सूचना दर्ता गराएका हुन्। रोस्टमबाट अध्यादेशको प्रक्रियामा असहमति जनाएको विपक्षी राप्रपाले भने अस्वीकार प्रस्तावको सूचना दर्ता गराएन। दुवै सभामा अध्यादेश विरुद्ध 66वटा अस्वीकारको सूचना दर्ता भएको सांसद सचिवालयका सहायक प्रवक्ता अनन्त कोइरालाले बताएका छन्। उनका अनुसार प्रतिनिधि सभामा 50 र राष्ट्रिय सभामा 16वटा प्रस्ताव दर्ता भएका छन्। विपक्षीहरूले सांसद छलेर सरकारले गलत नियतसहित अध्यादेश ल्याएको आरोप लगाउँदै आएका छन्। यसले केपी शर्मा ओलीको करियर नै समाप्त हुने त होइन भन्ने पनि प्रश्नहरू उठेका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीको सनसनीयुक्त अभिव्यक्तिले नेकपा एमालेमा केपी शर्मा ओली यति बेला ढल्ने स्थितिमा पुगेका छन्। संस्थापन पक्ष यति बेला सशङ्कित भएको छ। गण्डकी प्रदेशपछि कोशी प्रदेशका विभिन्न जिल्लामा पुगेर भेटघाट तीव्र पारेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने व्यापक चर्चा चलिरहेको छ। अहिले नै फर्किहाल्ने घोषणा त उनले गरेकै छैनन्, तर पुनः सक्रिय हुने चाहना भने व्यक्त गरिरहेकी छन्। नेकपा एमालेमा सुपुस्त रहेको आफ्नो पुरानो गुट बिउताएर विद्यादेवी भण्डारीले नेता कार्यकर्ता भेटघाट गर्न थालेकी छिन्। पार्टीको संस्थापन पक्ष सशङ्कित बनेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सन्तुष्ट नेताहरूले उनको अभियानलाई भित्रभित्रै साथ दिइरहेका छन्, स्रोतले बताएको छ। भेटघाटको यो श्रृङ्खलालाई भने उनले निरन्तरता दिने सङ्केत दिएकी छिन्।
अघिल्लो सोमबार विराटनगर पुगेर विद्यादेवी भण्डारीले आफू राजनीतिभन्दा टाढा रहेको नरहेको बताएकी थिइन्। पत्रकारहरूसँगको कुराकानीमा उनले आफू एमालेमै जन्मेर हुर्केर आएकाले राजनीतिमा फर्किँदा नेकपा एमालेमै जाने बताएकी थिइन्। राष्ट्रपतिको पद गैर राजनीतिक होइन, राष्ट्रिय राजनीतिमा म सक्रिय नै छु उनले भनेकी थिइन्। राष्ट्रिय राजनीतिका समग्र एजेन्डाहरू सबै पक्षसँग छलफलमा छु। शिक्षा, स्वास्थ्य, खानेपानी, जलवायु परिवर्तन, वैदेशिक रोजगारीमा जानुपर्ने युवाहरूको बाध्यता जस्ता समस्या समाधानका लागि छलफल चलाइरहेको उनले बताएकी थिइन्। यसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई न रातमा निन्द्रा छ न त चेन रहेको छ। त्यसैले अब उनको अध्यक्षीय पद, प्रधानमन्त्री पद दुवै जाने देखिएको छ। दर्शकबिन, भण्डारी सक्रिय रहेकै बेला नेकपा एमाले नेतृत्वले उपमहासचिव प्रदीप ग्यावाली मार्फत सन्देश दिएको छ, पूर्व राष्ट्रपति कुन पार्टीमा फर्किनुहुन्न, अहिले त्यसमा कुनै छलफल भइरहेको छैन। उनको यो अभिव्यक्तिको भोलिपल्टै भण्डारीले कटाक्ष गरिहालिन्। दलीय राजनीतिमा नरहेर पनि अभियानको रूपमा काम गर्न सकिन्छ। मेरो अभियानले काठमाडौँमा भुइँचालो गएको छ, तर त्यो अभियान जारी रहने उनले बताएकी छिन्। यसले केपी शर्मा ओलीको निद्रा हराम भएको छ।